सुन्दा सामान्य लाग्न सक्छ, तर अहिलेको समयमा पोलिसिस्टिक ओभेरियन डिजिज वा पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम पिसिओडी र पिसिओएस आम महिलाहरूको साझा समस्या बनेको छ। कतिपय महिलाहरूलाई यसबारे पूर्ण रूपमा जानकारी नहुँदा र जीवनशैलीमा ध्यान नदिँदा समयमा उपचार नपाएर दीर्घकालीन असरहरू झेल्नुपर्ने चुनौती थपिँदै गइरहेको छ। एक रिपोर्ट। पोलिसिस्टिक ओभेरियन डिजिज वा पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम पिसिओडी र पिसिओएस को कारण महिलाहरूमा हर्मोन असन्तुलन गराउने गर्दछ। यस्तो अवस्थामा महिनावारी अनियमित हुने, भिडियो एक्सरे गर्दा डिम्बाशयमा अन्डा धेरै देखिने र रगत परीक्षण गर्दा पुरुषमा हुने हर्मोनको मात्रा धेरै देखिने हुन्छ। यी लक्षणहरू देखा परेमा पिसिओडी वा पिसिओएस भएको मान्न सकिन्छ, जसले प्रजनन उमेरका महिलाहरूलाई असर गर्दछ। यो बच्चा जन्माउने उमेरका 10 मध्ये 1 महिलामा हुन्छ।
यसको इन्सिडेन्स चाहिँ वर्ल्ड वाइडै अब 10 जनामा एकजनामा चाहिँ पिसिओएस देखिने भनेर त्यस्तो हाई भइसक्यो। र सिम्टम्सहरू चाहिँ नर्मली रिप्रोडक्टिभ एज ग्रुपमा देखिन्छ, जुन चाहिँ नम्बर 1 भनेको महिनावारीमा असन्तुलता आउँछ। कसैलाई महिना एकदम लामो समयसम्म नहुने या कहिलेकाहीँ महिना चाँडो चाँडो हुने, कसैलाई एकदम धेरै रगत बग्ने, कसैलाई थोरै रगत बग्ने, शरीरमा अनावश्यक कपालहरू पलाउने, केटा मान्छेको जस्तै दारीहरू जुङ्गाहरू पलाउने, छातीमा, पेटमा, तिघ्राहरूमा पनि कपालहरू पलाउने, डन्डीफोरहरू आउने, एकदमै ठुल्ठुलो डन्डीफोरहरू आउने अनि कपाल झर्ने।
महिलामा हर्मोनल नियन्त्रणमा ह्राससँगै डिम्बाशयले असामान्य मात्रामा एन्ड्रोजन पुरुष हर्मोन निष्कासन गर्छ, जसले अनियमित वा लामो समयसम्म महिनावारी गराउने, शरीरमा अनावश्यक रौँहरू उत्पादन गर्ने, कपाल झार्ने, मोटोपन बढाउने जस्ता लक्षणहरू देखिन थाल्छ। पोलिसिस्टिक ओभेरियनले पोलिकल्स विकास गर्न असफल हुन सक्छ र नियमित रूपमा अन्डा छोड्न सक्छ, जसले गर्दा गर्भधारण गर्न कठिनाई हुन्छ।
पिसिओएस भनेको चाहिँ अन्डा नफुट्ने रोग हो। त्यसमा चाहिँ अन्डा सजिलै बन्ने र फुट्ने गर्दैन, त्यही भएर बच्चा बनाउन गर्भावस्थाको लागि चाहिँ अलिकति समस्या चाहिँ देखिरहेछ। महिनावारी हुन थालिसकेपछि समस्याहरू अझै देखिन थाल्छ र पछिसम्म पनि सिम्टम्सहरू आउँछ। पछिसम्म लङ टर्म सिम्टम्स भनेको चाहिँ महिनावारीसँग मात्रै नभइकन हाम्रो शरीरमा मुटुको रोग भएर या प्रेसर भएर या सुगर भएर पनि देखिरहेछ। सो अब अहिले स्टडी भइरहेछ, यो सबै मेबी एउटै खालको कुरा हो कि एउटै रूपमा समावेश गर्न सकिन्छ कि भनेर स्टडिजहरू भइरहेछ। र त्यही स्टडिजको क्रममा चाहिँ नि पिसिओएस अहिले रिफाइन गरेको छ, टर्म पनि रिडिफाइन गरेको छ भनौँ न, त्यसलाई चाहिँ रिप्रोडक्टिभ मेटाबोलिक सिन्ड्रोम भनिन्छ आजकल।
पिसिओडी वा पिसिओएसका सम्भावित जटिलताहरू छन्, जस्तै असामान्य गर्भाशय रक्तस्राव, एन्डोमेट्रियल क्यान्सर, गर्भावस्थाले गर्दा हुने वा गर्भावस्थामा हुने मधुमेह र उच्च रक्तचाप हुन सक्छन्। कतिपय महिलाहरूमा यसबारे जानकारी नहुँदा दीर्घकालीन समस्याहरूसँग जुझ्नुपर्ने अवस्था आएको छ। परिवर्तित समय सँगसँगै स्वस्थ खानपान, शारीरिक व्यायाम जस्ता जीवनशैली नअपनाएसम्म यो समस्याबाट मुक्ति मिल्दैन। यसबारे सतर्क रहन जरुरी छ। एबी न्युज खबरको लागि क्यामेरामा मनोज महर्जनको साथ रेखा श्रेष्ठको रिपोर्ट।